नमस्कार, सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म एलिना केसी। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। जिल्ला प्रशासन कार्यालय तनहुँमा नयाँ नागरिकता र प्रतिलिपि लिन आउने सेवाग्राहीको अत्याधिक भिड, व्यवस्थापनका लागि बेलुका 7 बजेसम्म सेवा दिँदै। पश्चिम नवलपरासीको रामग्राममा दुर्गा पूजा समापनको भोज खाएका 75 जना भन्दा बढी बिरामी स्वास्थ्य कर्मीको टोली गाउँमा पुगे उपचार गर्दै। विद्युत सेवालाई भरपर्दो बनाउने उद्देश्यले पश्चिम नवलपरासीमा निर्माणाधीन सबस्टेशन निर्माणको काम अन्तिम चरणमा, मंसिरको अन्तिम साताबाट प्रसारण गर्ने जानकारी। र नौ संस्करणको राष्ट्रिय खेलकुद प्रतियोगिताको भोलि पोखरामा औपचारिक उद्घाटन, फितलो व्यवस्थापनका कारण खेल गतिविधिमा प्रभाव। आजको प्रदेश समाचार सुरु गरौँ। जिल्ला प्रशासन कार्यालय तनहुँमा सेवाग्राहीको भिड बढेको सम्बन्धी समाचारबाट। जिल्ला प्रशासन कार्यालय तनहुँमा नयाँ नागरिकता र प्रतिलिपि लिन आउने सेवाग्राहीको भिड बढेको छ। जिल्लाभन्दा बाहिर रहेका तथा विदेशमा बस्नेहरू दशैंमा घरमा आएको समयमा आफ्नो काम गर्ने हुँदा भिड बढेको जिल्ला प्रशासन कार्यालय तनहुँले जनाएको छ। त्यस्तै दशैंका कारण कार्यालय पनि धेरै दिनपछि खुलेका कारण हुँदा सेवाग्राहीको भिड बढेको प्रशासनको भनाइ छ। नागरिकतासँगै प्रतिलिपि निकाल्ने, राष्ट्रिय परिचय पत्र बनाउने तथा राहदानी शाखामा बढी भिड भएको कार्यालयले जनाएको छ। सेवाग्राहीको भिड बढेपछि प्रशासनले सेवाग्राहीको सुविधाको लागि साँझ 7 बजेसम्म कर्मचारी राखेर काम गर्ने गरेको छ।
हामीले लगभग 7 बजेको हाराहारीसम्म चाहिँ उहाँहरूलाई चाहिँ राखेर सेवा दिएर, हाम्रो कर्मचारीहरूलाई राखेर चाहिँ सेवा दिएर पठाएको छौँ। हाम्रो उद्देश्य सकेसम्म के गरेको छ भने आएका नागरिकले त आज काम भएन भनेर चाहिँ हाम्रो समयको कारणले चाहिँ नफर्काउने, सकेसम्म चाहिँ 5 बजीसम्म काम गर्नेलाई 6 बजीसम्म लाउने, 6 बजीसम्म चाहिँ काम गर्नेलाई 7 बजीसम्म राख्ने, त्यसरी काम लगाइरहेका छौँ। तर आज चाहिँ हामीले नयाँ नागरिकताकोमा चाहिँ थप दुईजना चाहिँ एउटा कम्प्युटर नागरिकता प्रिन्ट गर्ने ठाउँमा चाहिँ एकजना कम्प्युटर अपरेटर थपेर र यता चाहिँ शनाखत गर्न अर्को कर्मचारी थपेर चाहिँ राखेको कारणले गर्दाखेरि 5 बजीभन्दा बढी अब 5:30 6 बजीभन्दा जान नपर्ला जस्तो चाहिँ छ। अब हेरौँ के हुन्छ।
दुर्गम तथा टाढा टाढाबाट सेवा लिन आएको हुँदा बेलुका अबेरसम्म कर्मचारी राखेर सेवा दिने गरेको कार्यालयले जनाएको छ। अझै केही दिन सेवाग्राहीको चाप हुने प्रशासनको भनाइ छ। यता सेवाग्राहीले भने कर्मचारीको उचित प्रबन्ध नहुँदा नागरिकता बनाउन घण्टौं लाइनमा बस्नुपर्ने बाध्यता भएको गुनासो गर्छन्।
दसैँ बिदापछिका दिनहरू चाहिँ यसरी नै बितिरहेको भन्ने मैले सुन्नमा पाएको छु यहाँ। र दसैँ पछाडि एकैचोटि चाहिँ मानिसहरूलाई काम सकेर अब जिल्ला बाहिर बस्नेहरूलाई एकैचोटि काम सकेर फर्क्यौँ भन्ने उद्देश्यले पनि यो भिड भएको हुनसक्छ र अलिकति कर्मचारीहरू पनि अभाव हो कि जस्तो लाग्छ मलाई।
शाखामा थप 2 जना कर्मचारी थपेर सेवा दिन थालेको जनाएको छ। कामको क्रममा कहिले लाइन जाने तथा कहिले सफ्टवेयरको समस्याका कारण सेवा प्रवाहमा समस्या हुने गरेको जनाएको छ। अब लागौं पश्चिम नवलपरासीको रामग्राममा भोज खाएका 75 जना बिरामी परेको सम्बन्धी समाचारतर्फ। पश्चिम नवलपरासीको रामग्राम नगरपालिका 18 स्थित पम्फापुरमा दुर्गा पूजा समापनको भोज खाएका 75 जना बिरामी परेका छन्। उनीहरूमा झाडा पखला र भाइरल ज्वरोको प्रकोप फैलिएपछि नगरपालिकाले गाउँमै स्वास्थ्य उपचारको टोली राखेर उपचार थालेको छ। गाउँ नै प्रकोपबाट प्रभावित भएपछि नगर प्रमुख धनपत यादव, उपप्रमुख सम्झना चौधरीको स्वास्थ्य टोली बुधबार नै पम्फापुर पुगेको थियो। उक्त गाउँमा रहेका 125 जनालाई तत्काल उपचार गरिएको र उनीहरूमध्ये गम्भीर बिरामी 4 जनाको पृथ्वीचन्द्र अस्पताल परिसरमा उपचार भइरहेको छ। रामलखन भर, बिन्द्रावती मल्लाह र बन्नवती हरिजनको अवस्था गम्भीर रहेकाले नवलपरासीकाले एम्बुलेन्स मार्फत थप उपचारका लागि परासी पठाएको हो। बालबालिकादेखि वृद्ध वृद्धासम्म गाउँका सबै बिरामी भएपछि नगरपालिकाले तत्काल स्वास्थ्य शिविर सञ्चालन गरेको छ। शिविर सञ्चालनपछि अहिले त्यहाँको अवस्था सामान्य हुँदै गएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अबको पालोमा जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठीको भनाई सम्बन्धी समाचार। जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठीले निष्ठाको लागि आफू संसदीय चुनावमा होमिएको बताएका छन्। पश्चिम नवलपरासीको परासीमा पत्रकारहरूसँगको कुरा गर्दै नेता त्रिपाठीले आफ्नो जीवन राजनीतिमा समर्पित गरेको भन्दै धनको शोकले राजनीतिमा आउनेहरूले असाधारण दुर्गामी असर पार्ने भन्दै जनताले त्यस्तो प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्ने बताए। उद्योगपति विनोद चौधरीलाई लक्षित गर्दै नेता त्रिपाठीले नवलपरासीका जनताले पर्यटक उम्मेद्वारलाई स्वीकार नगर्ने बताए।
स्वाभिमानी जनताले, मतदाताले यस्ता प्रकारका प्रवृत्तिलाई निरुत्साहित गर्छन् पनि र कम्तीमा पनि नेपाली कङ्ग्रेसका पनि साथीहरूलाई, अन्य पार्टीका साथीहरूलाई पनि र देशमा पनि एउटा सन्देश के दिन्छन् भने यो पर्यटक उम्मेदवारहरू चाहे त्यो धनाढ्य होस् चाहे जोसुकै होस्, त्यसलाई चाहिँ नवलपरासीले स्वीकार गर्दैन भन्ने सन्देश पनि यसपटक चुनावले दिनेछ भन्ने मैले विश्वास राखेको छु।
आफूलाई सहयोग गर्ने भनेर नेकपा एमाले उम्मेदवारी फिर्ता गरेकोमा अध्यक्ष त्रिपाठीले धन्यवाद दिएका छन्। नवलपरासी क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यको लागि उद्योगपति विनोद चौधरी र अध्यक्ष त्रिपाठी बीच मुख्य प्रतिस्पर्धा हुने देखिन्छ। अब लागौं पश्चिम नवलपरासीको सुनौलमा निर्माणाधीन सबस्टेशनको काम अन्तिम चरणमा पुगेको सम्बन्धी समाचारतर्फ। पश्चिम नवलपरासीको सुनौल नगरपालिका 4 पालामा निर्माणाधीन अवस्थामा रहेको 132 केभी सबस्टेशनको काम अन्तिम चरणमा पुगेको छ। जिल्लामा वितरण गरिएको विद्युत सेवालाई भरपर्दो र गुणस्तरीय बनाउने उद्देश्यले सबस्टेशन निर्माण गर्न थालिएको हो। सबस्टेशन आर्थिक वर्ष 2077-78 देखि निर्माण सुरु भएको हो। लकडाउनका कारण समयमै निर्माण सम्पन्न गर्न सक्ने अवस्था नदेखिएको भए पनि चालु आर्थिक वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी काम भइरहेको सबस्टेशनका सिभिल इन्जिनियरले बताएका छन्। मङ्सिरको अन्तिम साताबाट प्रसारण हुने गरी निर्माण कम्पनीले तीव्र गतिमा काम थालेको इन्जिनियरले बताएका छन्।
यो चाहिँ करिब करिब अन्तिम चरणमा पुगिसकेको छ। यो यसको अब कम्प्लिसन डेट भनेको चाहिँ हाम्रो यो मङ्सिरको अन्तिममा हो, जुन चाहिँ हामीले मिट गर्छौँ पनि। अब हाम्रो ट्रान्सफर्मरहरू सबै चिज आइसकेको छ, सबै स्ट्रक्चर बनिसकेको छ। हाम्रो त्यो कन्ट्रोल बिल्डिङ हो, त्यो पनि कम्प्लिट भइसकेको छ। यतापट्टि हाम्रो स्टाफ क्वार्टर छ, त्यो पनि कम्प्लिट भइसकेको छ। यो बाउन्ड्रीदेखि लिएर सम्पूर्ण कामहरू भइसकेको छ, स्ट्रक्चरहरू सबै भइसकेको छ। ट्रान्सफर्मर हाम्रो तिनवटा छ यसमा, त्यो ट्रान्सफर्मरमध्ये दुईवटा ट्रान्सफर्मर चाहिँ आइ नै सकेको छ। अहिले पानी परेको भएर चाहिँ अलिकति भित्र असहज वातावरण भएर बाहिर हामीले राखिरहेछौँ। त्यो पनि 1-2 दिनमा अब यो पानी रहेर अलिकति वातावरण राम्रो भइसकेपछि त्यो पनि आइपुग्छ र त्यो एक महिना जतिमा चाहिँ हाम्रो चार्ज गर्ने लक्ष्य छ।
पछिल्ला केही वर्ष यता नवलपरासीको सुनवल क्षेत्रमा ठूला उद्योगहरू सञ्चालन हुँदै आएका छन्। उद्योग स्थापनासँगै विद्युतको माग बढ्दै गएकाले सुनवल नगरपालिका 7 स्थित चारपालामा सबस्टेशन राखिएको हो। सरकारको 52 करोड रुपियाँको लगानीमा आयोजना निर्माण भइरहेको छ। आयोजना निर्माणले सुनवलको पश्चिमी क्षेत्र, देवदह क्षेत्र, दक्षिणमा रामग्राम पश्चिमी क्षेत्रदेखि रूपन्देहीको आमसतिया गाउँपालिकासम्मको क्षेत्रमा भरपर्दो विद्युत प्रवाह हुनेछ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब लागौं 9 संस्करणको राष्ट्रिय खेलकुद प्रतियोगिता भोलि 28 गते पोखरामा औपचारिक उद्घाटन हुने सम्बन्धी समाचारतर्फ। 9 संस्करणको राष्ट्रिय खेलकुद प्रतियोगिता भोलि 28 गते पोखरामा औपचारिक उद्घाटन हुँदैछ। प्रतियोगिताको मुख्य आयोजना स्थल पोखरा रंगशालामा उद्घाटनका लागि तयारी भइरहेको छ। प्रतियोगिताको उद्घाटन समारोहमा 3 करोड खर्च हुने अनुमान गरिएको छ। एक रिपोर्ट।
दोस्रो पटक गण्डकी प्रदेशमा हुन लागेको राष्ट्रिय खेलकुद प्रतियोगिता भोलि 28 असोजमा उद्घाटन हुनेछ।
तर उद्घाटन अघि नै पोखरामा विभिन्न खेल भइसकेका छन्। प्रतियोगिताका लागि रंगशाला श्रृङ्गार्ने काम भइरहेको छ। मार्च पासका लागि पोखराका विभिन्न स्कुलका विद्यार्थी तथा सुरक्षा निकायले तयारी थालेका छन्। औपचारिक उद्घाटन शुक्रबार हुने भए पनि महिला क्रिकेट, ह्यान्डबल तथा फेन्सी प्रतियोगिता भने जारी छ। पुरुष क्रिकेट प्रतियोगिता एक महिना अघि नै काठमाडौँमा भइसकेको छ। 4 दशकपछि दोस्रो पटक गण्डकी प्रदेशमा हुन लागेको प्रतियोगिता उद्घाटन समारोहलाई भव्य बनाउने समारोह उपसमितिका संयोजक एकेन्द्र बहादुर कुँवरले बताएका छन्।
हाम्रो भन्छन् उखान घाँटी हेरेर हानिने जस्तै अब जति यसको बजेट बढी हुन्छ त्यति नै भव्य र सभ्य हुन्छ। र मलाई लाग्छ हामीले यसको 9 करोडको चाहिँ हामीले माग गरेका थियौँ, तर हामीले त्यो विविध यो विश्वव्यापी रूपमा भएको कोभिड-19 को कारणले गर्दा, देशको आर्थिक अवस्थाको कारणले गर्दा हामीले त्यो बजेट हामीले प्राप्त गर्न सकेनौँ। र हामीलाई लाग्छ 2.5 लाखदेखि 2.5 करोडदेखि 3 करोडको बिचमा हामीले त्यो रकम प्राप्त गरेका छौँ। र निश्चित रूपमा त्यो फुल्ली रकम हामीले प्राप्त गर्न सकेको छैन। अहिले हामीले चाहिँ केही मात्रामा हामीले रकम प्राप्त गरेका छौँ।
प्रतियोगिताको उद्घाटन उपराष्ट्रपति नन्दबहादुर पुनले गर्ने तय भएको छ। पोखरा रंगशालामा 28 असोजमा उद्घाटन समारोह अपराह्न 4 बजेदेखि हुनेछ। यो 2.5 घण्टासम्म चल्नेछ। सुरुमा 300 जना नेपाली सेनाले मार्च पास गर्नेछन्। त्यसपछि सलामी अर्पण कार्यक्रम हुनेछ। त्यसपछि 20 जना सेनाको एक टुकुडीले हुट्केली नाच प्रस्तुत गर्नेछन्। नेपाली सेनाका 18 जना महिलाको टोलीले खेलकुदका संघ, प्रदेश, विभागको झण्डासहित मार्च पास गर्ने जनाइएको छ। त्यसपछि 12 विभिन्न संघ संस्थाको झाँकी प्रदर्शन हुनेछ भने प्रतियोगिताको उद्घाटन समारोह सकेपछि आतिशबाजी गरिनेछ।
समारोहको तयारी भव्य र सभ्य रूपमा हामीले अगाडि बढिरहेको छ। भव्य र सभ्य रूपमा गर्नको लागि र एकदम तीव्र गतिमा हामी अगाडि बढिरहेका छौँ। देख्न सक्नुहुन्छ यहाँहरूले, हाम्रो रङ्गशालाको भित्रपट्टि पनि भइरहेको छ र बाहिरपट्टि पनि भइरहेको छ हैन। हाम्रो नेपाल आर्मीको टिमहरू हुनुहुन्छ मार्च पासको लागि, त्यसै गरेर नेपाल आर्मीकै एनसिसीको टिम हुनुहुन्छ हाम्रो ड्रिलको लागि, खुकुरी ड्रिलको लागि। त्यसै गरेर हामीले विभिन्न नेपालका सातवटै प्रदेशलाई समेट्ने गरेर सातवटा प्रदेशमा झल्किने खालका पूर्वदेखि लिएर पश्चिमसम्मको हामीले सांस्कृतिक कल्चर डान्सहरू देखाउने जमर्को गरेका छौँ।
देशभरका खेलाडीबीच 36 नियमित र 2 प्रदर्शनी खेलका इभेन्टमा प्रतिस्पर्धा हुनेछ। प्रतियोगिता सातै प्रदेशका करिब 7000 खेलाडीहरू गण्डकीमा भेला भएका छन्। खेल अवधिभर सुरक्षालाई चुस्त दुरुस्त पारिएको छ। भिआइपी, भिभिआइपी लगायतको सुरक्षामा नेपाल आर्मी सहितका करिब 1100 सुरक्षाकर्मी खेल स्थानमा खटिने प्रतियोगिता सुरक्षा प्रबन्ध समितिले जनाएको छ।
अब यो सुरक्षाको हाम्रो पोखरा रङ्गशालामा हुने खेलहरू र पोखरामा अन्य रङ्गशाला बाहेकका पोखराका खेलहरू, त्यसै गरी विभिन्न गण्डकी प्रदेशका अन्य जिल्लाहरू पनि छन्। यो कास्की जिल्ला बाहेक 7वटा जिल्ला उहाँहरूमा हाम्रो सुरक्षाको व्यवस्था, सम्पूर्ण सुरक्षा व्यवस्थाहरू हामीले मिलाएका छौँ। यसमा चाहिँ हाम्रो सबै सुरक्षाकर्मीहरू 1100 जनाहरू चाहिँ उहाँहरूलाई परिचालन गर्ने, यसको हाम्रो सम्पूर्ण यसको चाहिँ मैले खाकाहरू तयार पारेर उहाँहरूलाई चाहिँ खटाउन पठाउनको व्यवस्था भइरहेको छ।
खेलकुद प्रतियोगिताको उद्घाटन र समापन समारोह सबै स्थानमा भव्य हुने र प्रतियोगिताको उद्घाटन समारोहमा 3 करोड खर्च हुने अनुमान गरिएको छ।
अन्तमा 9 राष्ट्रिय खेलकुद प्रतियोगिता व्यवस्थापनमा कमजोरी देखिएको सम्बन्धी समाचार। 9 राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत बिहिबार बिहान हुने खेलहरू तयारीको अभावमा समयमा सञ्चालन हुन नसक्दा व्यवस्थापनमाथि प्रश्न उठेको छ। बिहान हकी प्रतियोगिता हुने तय भएको थियो, तर खेल सुरु हुने बेलासम्म मैदान तयार नभएपछि तोकिएको भन्दा करिब 6 घण्टापछि मात्रै खेल सुरु भएको थियो। खेल ढिलो हुनुमा मैदान मर्मतमा ढिलाइ मात्रै कारण थिएन। खेलका लागि आवश्यक सामग्री र खेलाडी पोसाक समेत नआइपुगेकाले ढिलाइ भएको हो। खेलाडी भने बिहानै मैदानमा पुगिसकेका थिए, तर मैदानमा खेल सामग्री मात्र नभई सामान्य मार्किङ गर्न समेत बाँकी थियो। नेपाल हकी एसोसिएसनका प्रतियोगिता निर्देशक असीम शर्माका अनुसार खेलाडीले पोसाक नपाएकै कारण खेल सुरु हुन नसकेको बताएका छन्। समयमा खेल सामग्री तथा पोसाक नहुँदा खेल प्रतियोगितामा प्रभाव परेको थियो। त्यस्तै पोसाक पाइसकेका खेलाडीले पनि आफूहरूको जर्सी गुणस्तरहीन भएको गुनासो गरेका छन्। उनीहरूले पोसाक पनि पूरा सेट नआएको, पाएको पोसाक जुत्ता पनि साइज नमिलेको, चिलाउने लगायत समस्या देखिएको गुनासो गरेका छन्। प्रत्येक खेलाडीलाई करिब 8,000 मूल्य बराबरको पोसाक सेट वितरण गरिने आयोजक राष्ट्रिय खेलकुद परिषदले जनाएको थियो। तर अहिले वितरण भइरहेको पोसाक 2,500 रुपैयाँ बराबरको भएको दावी गरेका छन्। त्यस्तै पोखरा रङ्गशाला स्थित ब्याडमिन्टन हलमा भइरहेको फेन्सिङ प्रतियोगिताका विजयी खेलाडीलाई उधारो पदक दिएको समेत गुनासो आएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। जिल्ला प्रशासन कार्यालय तनहुँमा नयाँ नागरिकता र प्रतिलिपि लिन आउने सेवाग्राहीको अत्याधिक भिड, व्यवस्थापनका लागि बेलुका 7 बजेसम्म सेवा दिँदै। पश्चिम नवलपरासीको रामग्राममा दुर्गा पूजा समापनको भोज खाएका 75 जना भन्दा बढी बिरामी, स्वास्थ्य कर्मीको टोली गाउँमा पुगे उपचार गर्दै। विद्युत सेवालाई भरपर्दो बनाउने उद्देश्यले पश्चिम नवलपरासीमा निर्माणाधीन सबस्टेशन निर्माणको काम अन्तिम चरणमा, मंसिरको अन्तिम साताबाट प्रसारण गर्ने जानकारी। र नौ संस्करणको राष्ट्रिय खेलकुद प्रतियोगिताको भोलि पोखरामा औपचारिक उद्घाटन, फितलो व्यवस्थापनका कारण खेल गतिविधिमा प्रभाव। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।